नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज एउटा सामान जाँदैछ। यो सामान चाहिँ नेपालगञ्जको सामान रहेको छ। सो म यहाँको लागि भिटामिन सीको एउटा सिरम तयार गरिदिँदैछु। भिटामिन सीको सिरम भन्दा पनि स्पेसली यो नाइट क्रिम रहेको छ। हजुरले पनि यसलाई यसरी बनाएर लाउन सक्नुहुन्छ है भन्नको लागि यो भिडियो यहाँको लागि म देखाउँदैछु। सो हामी सिरम कसरी बनाउँछौँ यहाँलाई म देखाउँदैछु। र भिटामिन सीको सिरम अथवा भिटामिन सीको नाइट क्रिमहरू जुन हुन्छ यहाँले मार्केटमा किन्न जानुभयो भने यसको नर्मल मिनिमम प्राइस भनेको यसको हजुरलाई 2000देखि माथि हुन्छ है, त्यहाँभन्दा माथि हुन्छ। सो भिटामिन सीको यो सिरमले तपाईँको स्किनमा भएको चायापोतोलाई कम गर्छ, तपाईँको स्किनको ड्राइनेसहरूलाई ठिक गर्छ। त्यो तरिकाको सिरम चाहिँ हामी आज तयार गर्दैछौँ, यहाँको लागि म देखाउँदैछु। भिडियो मन पऱ्यो भने लाइक तर सेयर त बन्छ होला, एउटा सब्सक्राइब पनि बन्छ होला यदि नयाँ हुनुहुन्छ भने। यो एक सेट जाँदैछ। सेटको बारेमा कुरा गर्दा यो हामीसँग नाइट प्याक रहेको छ। यसरी हाम्रो ट्याग लागेको मात्रै हजुरले किन्नु होला, मार्केटमा यसका डुप्लिकेट कुराहरू आइरहेछन्। हामीसँग यो Kohinoor spa and beauty parlour Damak भनेर लेखेको हुन्छ। यो Vaibhavya Lakshmi night face pack भनेर लेखेको हुन्छ। यो नाइटमा लाउने हो, डन्डीफोर र पोतोको लागि स्पेसल रहेको छ यो। यसको प्राइस भनेको 200 ग्रामको 800 रुपिस छ। यसले पोतोको लागि काम गर्छ। सेट लिँदाखेरि यो एक बट्टा आउँछ यहाँलाई 800को है। त्यस्तै गरेर 3000को सेटमा अर्को यो 800को डे प्याक हुन्छ, 200 ग्राम नै यो डे प्याक हजुरलाई आउँछ दुई बट्टा, मिन्स आठ तिया 2400 रुपियाँ। टु बट्टा यो आउँछ जेल है, यसको 2800 रुपियाँ भयो। र एक बट्टा हजुरलाई क्रिम आउँछ, सिरम अथवा नाइट क्रिम, ओइली फेसको लागि ओइली क्रिम के के चाहिन्छ त्यही अनुसारको आउँछ। यसको तपाईँलाई 1000 पर्छ, मतलब टोटल 3800को प्राइस भयो। 200 कुरियर चार्ज गर्दा 4000को हुन्छ, तर हजुरलाई सेट लिँदाखेरि 3000मा आउँछ, मिन्स 1000 चाहिँ डिस्काउन्ट हुन्छ। सो आउनुहोस्, अबको लागि चाहिँ हामी यो उता जाने सामानलाई नाइट क्रिम बनाउँदैछौँ। यो मेरो सधैँ बनाउने बट्टा रहेको छ। र यसमा सबैभन्दा पहिले हामी राख्दैछौँ भिटामिन सीको क्याप्सुललाई। भिटामिन सीको जुन भिटामिन सी रहेको छ मसँग, भिटामिन सीलाई हामी यसमा राखिदिँदैछौँ। र भिटामिन सी सँगसँगै अब हामी यसमा मिक्स गर्छौँ। प्योर हुनुपर्छ है आलमन्ड ओइल चाहिँ, तपाईँले मार्केटमा जे पाए त्यही त्यो राख्न मिल्दैन। प्योर आलमन्ड ओइल चाहिँ हुनु आवश्यक हुन्छ। र यो महँगो पर्छ, एक्सपेन्सिभ पर्छ, यहाँलाई थाहै होला। यो हामी राखिदिन्छौँ यसमा, अलिकति धेरै मात्रामा हामी राख्छौँ आलमन्ड ओइललाई। सो यो रहेको छ हाम्रो आलमन्ड ओइल। आलमन्ड ओइल सँगसँगै हामी अब स्किन अनुसार बनाउनुपर्छ। यो ओइली स्किनले के लाउने, ड्राई स्किनले के लाउने डिफ्रेन्स हुन्छ, एउटै लाउन मिल्दैन। यो हामी ड्राई स्किनको लागि बनाइरहेछौँ। सो यसमा म अब राख्दैछु प्योर यो रहेको छ हाम्रो नेचर्सको एलोभेरा जेल। अरू कम्पनीको एकदमै ब्याड छ, राम्रो छैन है। बजाजको ठिकै छ, तपाईँलाई पतञ्जलीहरूको त्यति धेरै राम्रो छैन। सो यो रहेको छ एलोभेराको जेल, हामी बनाउँदैछौँ यो नेचुरल सिरम, जुन हजुरले बजारमा किनेको भन्दा 4 गुणा बढी राम्रो हुन्छ है। र यसमा अब हामी राखिदिनेछौँ थोरै, यसमा चाहिँ म मिक्स गर्दैछु सिसिमी ओइल, हामी तिलको तेल पनि भन्छौँ यसलाई है। तिलको तेलमा धेरै कुराहरू स्किन प्रोटेक्सन गर्ने कुराहरू हुन्छ। सरी भुइँमा झऱ्यो। यो रहेको छ तिलको तेल। यो चाहिँ यहाँनिर पोखियो अलिकति, सरी। र यसलाई हामीले राखेका छौँ। अब यसमा हामी थोरै राखिदिन्छौँ कोकोनट ओइललाई थोरै मात्रामा। साथसाथमा हामी यसमा मिक्स गर्नेछौँ केसर। केसरलाई यी सबै कुराहरू प्योर हुन आवश्यक हुन्छ, नत्र एलर्जी हुन्छ स्किनमा। र यसलाई हामी राम्रोसँग यसरी चलाइदिँदैछौँ। र यसरी यो हामी बनाउँदैछौँ भिटामिन सीको नाइट क्रिम यहाँको लागि। अब हामीले चाहिँ चन्दनलाई मिक्स गरेर बनाएको एउटा क्रिम हुन्छ।
त्यसलाई हामी यसमा मिक्स गर्छौँ जुन हामीले आफै निर्माण गरेका हुन्छौँ। अब हजुरसँग छैन भने त्यसको बदलामा हजुरले बेबी क्रिम युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पर्सनल क्रिम रहेको हुन्छ। यसलाई हामी फर्म दिनको लागि प्रयोग गर्छौँ। यसले चाहिँ यो ड्राई स्किनलाई हुन्छ, ओइली स्किनको लागि भिन्दै हुन्छ। यसलाई हामी क्रिमको फर्म दिनको लागि यसलाई प्रयोग गर्छौँ। र हामीलाई धेरै कुरा चाहिँदैन, यति नै हो। हाम्रो क्रिम चाहिँ रेडी भएको छ। यसलाई हामी राम्रोसँग यसरी ब्लान्ड गर्छौँ। ब्लान्ड गरेपछि यो क्रिममा चेन्जेस हुन्छ। सरी, आज मैले धेरै पोखिरहेको छु यहाँ। र चाहिँ यसलाई हामी एकैछिन यसरी नै ब्लान्ड गर्छौँ। हजुरले जति सक्यो यसलाई चाहिँ ब्लान्ड गर्नुपर्ने हुन्छ। र यो सिरम चाहिँ हामी बनाउँदैछौँ। एकैछिन यसरी यसलाई ब्लान्ड गरिदिनुहोस्। यसलाई हामी राति सुत्नुभन्दा अगाडि लगाउनेछौँ स्किनमा। जति ब्लान्ड गर्नुहुन्छ त्यति यो क्रिमी फर्ममा चेन्ज हुन्छ है। जति सक्नुहुन्छ, म तपाईँलाई लाइट देखाइरहेको छु, सो यो बनिसकिन्जेल हजुरले हेर्नुहोला। एकैछिन भन्दा पनि यसलाई जति हजुरले ब्लान्ड गर्नुहुन्छ त्यति राम्रो चाहिँ यो लुक्स आउँछ यसको। यसरी हजुरले ब्लान्ड गरिदिनु पर्ने हुन्छ। हामीले चाहिँ नाइट क्रिम बनाइरहेका छौँ जुन राति सुत्नुभन्दा अगाडि स्किनलाई हाम्रो नाइट यो लाउने तरिका चाहिँ के हुन्छ, मैले अब धेरैले सोध्नु भएको छ, धेरै मेरो कस्टमरहरू पनि हुनुहुन्छ होला जहाँ हेरिरहनु भएको छ। डे प्याक हुन्छ जुन हजुरले आलुको रस वा महसँग मिक्स गरेर लाउनु पर्ने हुन्छ अथवा दही र महसँग मिक्स गरेर लाउनु पर्ने हुन्छ हैन। र त्यसलाई सफा पानीले वास गरेर हजुरले एकछिन आइसले आइस फेसियल भनौँ न 1 मिनट जति गर्नुपर्ने हुन्छ अथवा आइसको टुक्राले मसाज गर्नुपर्ने हुन्छ। त्यसपछि स्किन टाइप अनुसारको मोइस्चराइजिङ र सनस्क्रिन एप्लाई गर्नुपर्ने हुन्छ। डे टाइममा पनि यहाँले सनस्क्रिन आफ्नो चेन्ज गर्नुपर्ने हुन्छ। नाइट टाइममा यो जुन नाइट प्याक छ, नाइट प्याक एलोभेरा जेलसँग मिक्स गरेर जहाँ तपाईँको पोतो छ, जहाँ तपाईँको डन्डीफोर छ त्यो ठाउँमा मात्रै चाहिँ 50 मिनटसम्म राख्नुपर्ने हुन्छ। सफा पानीले वास गरिसकेपछि हजुरलाई हामीले दिएको नाइट क्रिम चाहिँ लगाएर सुत्नुपर्ने हुन्छ। र यो चाहिँ यसको रुल्स रहेको छ लगाउने। साथसाथमा हामीले भन्ने गर्छौँ प्रशस्त दिनको 10 देखि 15 ग्लाससम्म हजुरले पानी पिउनुहोस्। बेलुका सुत्ने बेलामा जहिले पनि 2 चम्चा आलसलाई 100 ग्राम पानीमा पकाएर सेवन गर्नुहोस्। 1 गिलास फ्रेस जुस खाने प्रयास गर्नुहोस्। राति सुत्नुभन्दा अगाडि 1 गिलास दुधमा 1 चम्चा हनी मिसाएर खाएर सुत्ने बानी गर्नुहोस्, जसले गर्दा तपाईँको हेल्थ राम्रो हुन्छ। हेल्थ राम्रो भयो भने नै स्किन राम्रो हुने हो। तपाईँले खानेकुराले, तपाईँले गरेको एक्सर्साइजले नै तपाईँको स्किनलाई राम्रो बनाउनेछ। सो हामीले यसलाई ब्लान्ड गरेका छौँ र यो हाम्रो क्रिम बनिसकेको छ। यसलाई हामी यो कस्टमरकोमा जाँदैछ। सो हामीले यसलाई मैले बनाएको कस्तो ठ्याक्क हुन्छ हेर्नुहोस् है, एकदम अन्दाज गरेर बनाए जस्तो हुन्छ क्या, ठ्याक्कै सिद्धिन्छ। एउटा सानो कन्टेनर ठ्याक्कै भरिन्छ। हजुरले यसलाई यसरी राखिदिनुहोस् र यसलाई हजुरले 2 देखि 3 महिनासम्म आरामले प्रयोग गर्न सक्नुहुन्छ। यसमा केही पनि चिसो चिजहरू मिक्स भएको छैन। सो यसलाई हजुरले 2 to 3 month मजाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यहाँले चाहिँ जुन हामीले सिरम बनाएका छौँ राति जुन मजाले चाहिँ फेसलाई वास गरिसकेपछि यसरी स्किनमा चाहिँ लगाएर सुत्नुपर्ने हुन्छ। र यो हाम्रो सिरम चाहिँ रेडी भएको छ अहिलेको लागि। र हजुरले यसरी स्किनलाई मसाज गरिदिएर चाहिँ सुत्नुहोला। र यसले चाहिँ तपाईँको स्किनमा बिस्तारै बिस्तारै ग्लो ल्याउनेछ है, हजुरको स्किनमा भएको समस्याहरूलाई चाहिँ ठिक गर्नेछ। म अलिकति यहाँलाई एप्लाई गरेर देखाउँदैछु। सो मैले क्यामेरा थोरै अगाडि राखेँ, मैले यो किचनमै बनाइरहेको छु आज, तल स्टोरमा छैन, म माथि छु। सो यो सिरम हामीले बनाएका छौँ। हजुरलाई म थोरै हजुरलाई देखाउन ट्राई गरिरहेको थिएँ। सो मेरो क्यामेरा अगाडि फर्केन, I'm sorry. र यसरी हजुरले स्किनमा लगाउन सक्नुहुन्छ। यसरी मसाज गर्नुहोस् मजाले स्किनलाई र यसलाई लगाएर चाहिँ सुत्नुहोस्। यसले तपाईँको स्किनको धेरै समस्याहरूलाई चाहिँ ठिक गर्नेछ र हजुरले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र आजको भिडियो यहाँको लागि मैले यो सिरम बनाउन सिकाएँ। यो कस्टमरसँग जाँदैछ। सो कस्टमरको लागि पनि भयो, हजुरको लागि पनि भयो।
र यो प्याकेज चाहिँ जाँदैछ नेपालगञ्ज। So thanks for watching. कस्तो लाग्यो भिडियो यहाँलाई र आजको यो सिरम कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गर्न नबिर्सनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरू सबैलाई यहाँहरूले दिनुभएको मायाको लागि धेरै धेरै धन्यवाद। Love you all, bye.